जो व्यक्तिलाई पीडा पर्छ नि उसले मात्र बुझ्छ कि यो के हो भन्ने कुरा। हामी सेक्सुअल हेरेसमेन्टमा चाहिँ कति जेलसम्म चाहिँ लुकेर बस्ने, कति जेलसम्म चाहिँ चुप बस्ने, कतिजनालाई माफी दिने?
त्यहाँ गएँ, मेरा पनि फ्यान छन्, फलोवर्स छन्। त्यो भनेको आन्दोलन गर्न आएको, नाराबाजी गर्न आएको मास होइन।
जो कोही व्यक्तिले चाहिँ खाली बारीको पाटो दिएको भनेर जहाँ पाए त्यही आज गरेर हिँड्दिने त उनीहरू पनि त सोच्नु पऱ्यो नि त।
भनेपछि तपाईँको नजरमा पुण्य गौतमजी पनि गलत हो,
होइन, गलत भन्न खोजेन।
मलाई पल शाहले बारम्बार भेट्न आइदिनु पुण्य दाजु, जयकिशन दाजु भनेको हुनाले हामी गएको हो।
जिन्दाबाद मुर्दाबाद भन्दै हुनुहुन्थ्यो।
मैले के भनेको छु, जस्टिस फर फलाना भन्दा अर्कोलाई पनि न्याय हुनुपर्छ।
जति पनिले गाली गरिरहनु भएको छ उनीहरू आफू सही छैन नि, त्यो भएर अरूलाई त गलत देखिरहेका हुन् नि त। यदि म पनि गलत थिएँ भने मैले पनि ती नानीलाई गलतै देख्थेँ होला। लिभिङ टुगेदरमा बसेको थियो अरे, यस्तो थियो अरे, उस्तो थियो अरे भनिरहँदाखेरि त्यो कोसँग बस्यो भनेको मतलब भने यदि बसेको पनि उसलाई पल्लो थाहा रहेछ त किन फेरि त्यो केटीसँग गयो त त्यस्तो सम्बन्ध राख्नलाई?
शारीरिक सम्बन्ध म त भन्छु यो अन्डर एज पनि छोडिदिनुहोस्, यो कानुनको कुरो हो। आफ्नो पत्नी बाहेक अरूसँग शारीरिक सम्बन्ध राख्नै पाउनु हुँदैन, के को अन्डर एज बाई एजको कुरो।
र पछि गएर छुट्ने बेला चाहिँ त जेमा लाग्छ त्यही गरेर मेरो त बिहा गर्ने स्पेसल छ, त त मेरो टाइम पास हो भने यो भनिनु त राम्रो होइन नि त। तर यो चाहिँ कोही पनि केटा मान्छे चाहे हिरो चाहे जोसुकै होस् कसैले पनि यो कुरा गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ म हो। कानुन थिचोमिचो गर्न पाइएन, नियमित के छ कसो छ भन्ने कुरा हामीले कानुनलाई पनि पालना गर्नुपर्छ र हामीले समाजलाई के देखाइरहेका छ भनेपछि हामी र पलजीहरू जति पनि स्टार हुनुहुन्छ उहाँहरूको इमेजमा धेरै फरक पर्छ। उहाँहरूले मैले के गर्दैछु के गर्दैछु के हुन्छ भोलि मैले के गर्नुपर्छ भनेर हरेक पाटोहरू हेर्नु उहाँहरूले गर्छ, उहाँहरूबाट हो नि त हामीले पाठ सिक्ने भनेको।
पल प्रकरणलाई लिएर पछिल्लो अपडेटबारे यहाँलाई जानकारी दिने प्रयत्न गरिरहेका छौँ र हुन त पछिल्लो समय जुन पल प्रकरणलाई लिएर विभिन्न सङ्घ संस्था सङ्गठनले पनि अहिले यो घटनालाई एउटा ध्यान आकर्षण गरिरहेको यो समयमा र यो घटनामा धेरै अतिरञ्जित भयो भनिरहँदा र आज फेरि हामी यो घटनाको समीक्षा गर्नको लागि अथवा यो घटनाको वास्तविकता र केही कुराहरू खोतल्नको लागि एउटा सानो सान्दर्भिक बहस गर्दैछौँ। त्यसको लागि मसँग हुनुहुन्छ पुण्य गौतमजी र त्यसै गरी यता एलिना थापाजी हुनुहुन्छ र आज हामी यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसके पछाडि यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझाव दिन नबिर्सनु होला भन्दै म दुवैजना स्वागत गर्छु। नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
अब म सुरुमा यहाँबाट जान्न चाहन्छु, पछिल्लो समय यहाँले आफ्नो अभिव्यक्ति दह्रो रूपमा पल शाह प्रकरणमा बोल्दै आउनु भएको छ, भन्दै आउनु भएको छ, तर पछिल्लो समय जुन किसिमले विभिन्न न्यायालयहरूले अथवा मानवाधिकार आयोग अथवा प्रहरीको साइबर ब्युरो लगायतले चाहिँ यो घटना अतिरञ्जित बनाउनुमा पुण्य गौतमको हात छ भन्ने कुराहरू आइरहेछ, के भन्नुहुन्छ यो विषयमा पहिला?
यो त्यस्तो भन्ने नेपाल प्रहरी होइन, मानवाधिकार आयोग होइन, केही कर्पोरेट मिडिया, केही कथित अधिकार कर्मीहरू हुन् जसले यो विषयमा अतिरञ्जित भिडियो अथवा समाचार पोस्ट गरेर खास गरी सोसियल मिडियामाथि दमन गर्ने, बर्बर डन्डा बर्साउने काम गरेका छन्। म तपाईँलाई एउटा कुरा भन्छु, अदालतको फैसला सर्वोपरि हुन्छ। अदालतले जे फैसला गर्छ सम्मानित अदालतलाई फैसला गर्न दिनुपर्छ, त्यसमा कसैले बाधा अवरोध गर्नु हुँदैन भन्नु के अदालतको अवज्ञा हो? अनि अर्को कुरो मैले त्यही भनिरहेको छु, अदालतमा फैसला गर्न दिउँ। अनि देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीलाई अनुसन्धान गर्न दिउँ, यो भनिरहेको छु। र मैले के पनि भनिरहेको छु भने यदि यसमा तथ्य र प्रमाणको आधारमा पल शाह दोषी ठहरिन्छन् भने उनी जेल जान्छन्, स्वाभाविक हो। हुँदा हुँदा यही प्रकरणमा टेकेर अनलाइन टिभीको नाममा दर्ता हुने वा दर्ता भएकालाई 5 लाख रुपियाँ खन खन नगनिकन उनीहरूले कुनै पनि भिडियो हाल्न नपाउने अथवा उनीहरू चल्न चटपटाउन नपाउने गरी राजपत्रमै सूचना प्रकाशित गरेर यस खालको घेराबन्दी गरिएको छ। यो भनेको मत्स्य न्याय हो। र एउटा कुरो म भन्छु, यो प्रकरणमा युट्युब मात्रै होइन, युट्युबले पनि गिजोलेको होला, अतिरञ्जित समाचार हालेको होला, वाहियात किसिमको सामग्री पोस्ट गरेको होला, नाबालिका गायिकाको चरित्र हत्या गरेको होला, यो छापेको होला, म मान्छु। तर कतिपय युट्युब संयमित भएर तपाईँहरू जस्तो युट्युबर मित्रहरूले जसरी एकदम तथ्य र सत्यमा आधारित न्युजहरू सम्प्रेषण गरिरहनु भएको छ, कसैलाई पनि असर पुग्ने नपुग्ने गरी न्युट्रल भएर एउटा जर्नालिजमको इथिक्समा बसेर जसरी तपाईँहरूले सूचना सम्प्रेषण गर्नुभएको छ, के उहाँहरूले गर्नुभएको छ? म यही कुरो भन्छु, याद गर्नुहोला, हामी पल शाहलाई सुशान्त सिंह राजपुत हुन नदिउँ, अदालतको फैसला सोअनुसार आओस् र पीडित भनिएकी नाबालिकालाई डिप्रेसनमा जान नदिउँ।
तर यदि तपाईँले यदि भनिरहँदा तपाईँमाथि त गम्भीर एउटा आरोपै लागेको छ, तपाईँ त एउटा प्रचार अथवा चर्चित हुनको लागि तनहुँसम्म पुग्नुभयो, नाराबाजी गर्नुभयो, जुन कि त्यहाँ उपस्थित हुने भिडले पनि त्यो खालको जुन एउटा तपाईँले नै खालको निर्देशन गर्नुभएको हो कि जस्तो पनि देखाइरहेको थियो, हो के हो यो?
त्यो बिल्कुल गलत कुरा हो। तपाईँहरू त्यही हुनुहुन्छ। म पनि एउटा सेलिब्रेटी रहेछु भन्ने कुरा मलाई केही समय यता एहसास भइरहेको छ। त्यहाँ गएँ, मेरा पनि फ्यान छन्, फलोवर्स छन्। त्यो भनेको आन्दोलन गर्न आएको, नाराबाजी गर्न आएको मास होइन। जस्तो कि होइन रवि लामिछानेजीको पालामा लाठीचार्ज भयो, ढुङ्गामुढा भयो, दुनियाँथरी भयो, तपाईँलाई थाहा छ।
तर तपाईँले त्यही बिचमा त नारो लगाइरहनु भएको थियो नि त।
त्यसलाई चाहिँ आन्दोलन भन्न मिल्यो, तर यहाँ संयमित भएर पल शाहका अथवा नवोदित गायिकाको पनि फ्यानहरू छन्, उनीहरू त्यहाँ बसेर पल शाहको एक झलक पाउने यो दुनियाँभरि हुन्छ। सेलिब्रेटीहरूका फ्यान फलोवर्स हुन्छन्, त्यसमा मेरो जयकिशनजीका पनि फ्यानहरू रहेछन्। हामीसँग सेल्फी खिचे, उनीहरू स्वस्फूर्त रूपमा प्रभावित भए अनि टिकटक बनाए भने यसलाई अन्यथा लिनु हुँदैन। मलाई पल शाहले बारम्बार भेट्न आइदिनु पुण्य दाजु, जयकिशन दाजु भनेको हुनाले हामी गएको हो। मैले स्पष्ट रूपमा भनेको छु, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अल पचिनो जस्तो नियति हलिउड स्टारको जस्तो
भनेपछि पुण्य गौतम त्यहाँ नाराबाजी गर्न गएको होइन,
बिल्कुल होइन। मैले नाराबाजी गरेको भन्ने अर्थै नलगाइयोस्। मैले जस्टिस होइन,
तर त भिडियोमा त देखियो नि त, तपाईँ त जिन्दाबाद मुर्दाबाद भन्दै हुनुहुन्थ्यो।
मैले के भनेको छु, जस्टिस फर फलाना भन्दा अर्कोलाई पनि न्याय हुनुपर्छ। सम्मानित अदालतले न्याय दिए भनेको छु। के यो भन्नु गलत हो? राज्य प्रशासनको अनुसन्धानमाथि पुण्य गौतमले कहिल्यै पनि नाजायज हस्तक्षेप गर्दैन, बरु सहयोग गर्छ। र मैले के भनेको हो भने दोषी ठहरियो भने कोही सेलिब्रेटी भन्दैमा बस्दैन। किनभने तपाईँलाई थाहा छ, विश्वप्रसिद्ध गायकको कुरा पनि तपाईँलाई थाहा छ, माइकल ज्याक्सन दण्डित भएका छन्, माइक टाइसन पनि दण्डित भएका छन्। त्यस कारणले गर्दाखेरि कानुन संविधानभन्दा ठुलो I am the state भन्ने उहीको फुई यहाँ कसैले पनि नलगाए हुन्छ। र अब पल शाहजीले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, किनभने दुई तिनवटा एभिडेन्स त दर गएको छ यताबाट। एउटा अन्डर एज भन्ने कुरोमा अब त्यो कुरा लगभग अन्डर एज होइन कि भन्ने खालको कागजात गयो अरे। आज 12 दिन अनुसन्धानको म्याद थपिएको छ। आजको आजै तपाईँले मलाई इन्टरभ्यू गरिरहँदाखेरि 2 घन्टा अगाडि म्याद थपिएको कुरो पनि म तपाईँलाई अपडेट गराउन चाहन्छु। र सायद 25 दिनसम्म राखेर अनि फैसला भएन भने, किनारा लागेन भने पूर्वपक्षको लागि जेल चलान गरेर यो मुद्दा अगाडि बढ्छ।
यो त भोलि कानुनले गर्छ होइन, यो तपाईँ हामीले बोलेर भन्दा नि यो भोलि कानुनले गर्ने कुरा हो।
यो कानुनले गर्छ। अनि यो चाहिँ हामीले जनतालाई सूचना दिएको, जस्तो थाहा छैन नि त मान्छेलाई।
हुन्छ, म तपाईँसँग एकैछिनमा जोडिन्छु, म यता एलिनाजीसँग पनि कुराकानी गर्न चाहन्छु। जस्तै तपाईँ पनि अहिले पछिल्लो समय यो प्रकरणमा रहेर आफ्नो अभिव्यक्तिहरू दिँदै आउनु भएको छ, वास्तवमा यो अभिव्यक्ति के का लागि, आम जनताको लागि हो अथवा तपाईँ चर्चित हुनको लागि हो, के हो यो अलिकति प्रश्न आइदिनुहोस्।
यस्तो यो चर्चित भने यो यस्ता काण्डबाजी यस्ताहरू मचाएर चाहिँ यो चर्चामा आउनुपर्छ जस्तो मलाई लाग्दैन, किनकि म चर्चामा आउँदैन। म हिजोको दिनमा मैले आज मात्र फर्स्ट टाइम इन्टरभ्यू दिएको होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो इन्टरभ्यूहरू, मैले बोलेका ती बोलीहरू हेर्न सक्नुहुन्छ। म चाहिँ कुन हिसाबले यहाँ आइरहेको छु भन्दाखेरि जुन अहिले हिरो हिरोइन भनेर जुन आइरहेको छ हाम्रो बहिनी नवगायिका हुनुहुन्छ र पलजीलाई त हामीले पहिल्यैदेखिबाट चिनिरहेको मान्छे हो र बहिनी केही समय अगाडिदेखिबाट आएकी छिन् भने पल शाह चाहिँ पहिलेदेखिबाट आइरहनु भएको व्यक्ति हो। र यो भइरहँदाखेरि चाहिँ यो हिंसाको विरुद्ध चाहिँ हाम्रा अहिले जुन यो कलाकारहरूले जुन गरिरहनु भएको छ, यो छोरी मान्छेलाई चाहिँ यहाँ मात्र नभएर हरेक ठाउँमा चाहिँ हेर्ने दृष्टिकोणहरू एकदम फरक भइरहेको छ। भोलि तपाईँ गाउँमा जानुहोस्, गाउँमा घरदेखिबाट चुल्हा चौकादेखिबाट तपाईँको बजार बजारमा महिला हिंसा भइरहेको कारण गर्दाखेरि यहाँ पनि एउटा हिंसा भएको हो। कतिपय छोरी चेलीहरू आज नवोदित जुन गायिका छिन् उहाँलाई मात्र यस्तो कुरा परेको होइन, हिजोको दिनमा कुनै दिन मलाई पनि पऱ्यो होला अथवा आगामी दिनमा फेरि पनि पर्न सक्ला, यो गर्न जाँदै पर्न सक्छ। र यस्तो नहोस् भन्न खोजेको मैले चाहिँ त्यो हिसाबले बोल्न खोजेको। कतिले भन्नुभएको छ नवोदित गायिका नै गलत हो, उनै यस्तो हो, उसले पलले आरोपी जुन आरोप लागिरहनु भएको छ उहाँले नै यस्तो गर्नुभयो भन्ने कुरा जुन गरेको छ, जो व्यक्तिलाई पीडा पर्छ उसले मात्र बुझ्छ कि यो के हो भन्ने कुरा। हामी सेक्सुअल हेरेसमेन्टमा चाहिँ कति जेलसम्म चाहिँ लुकेर बस्ने, कति जेलसम्म चाहिँ चुप बस्ने, कतिजनालाई माफी दिने, तपाईँहरूले अलिक बुझिरहनु भएको छ। हरेक कुराबाट चाहिँ कतिपय व्यक्तिहरू छोरी मान्छेहरूलाई चाहिँ बिहे गर्छ भनेर आश्वासन दिने, केही समय चाहिँ उसलाई चाहिँ हुन्छ नि हरेक कुराले हुन्छ नि अब राम्रो गरे जस्तो गर्ने, कुनै ठाउँमा केही सहयोग गरे जस्तो गर्ने, उसको मन जित्न खोज्ने, हरेक कुराको आश्वासन दिएर केही समय पछि गएर चाहिँ उसलाई सेक्सुअल सम्बन्धहरू राख्ने र हरेक फोकस गर्ने र पछि गएर छुट्ने बेला चाहिँ त जेमा लाग्छ त्यही गरेर मेरो त बिहा गर्ने स्पेसल छ, त त मेरो टाइम पास हो भने यो भनिनु त राम्रो होइन नि त। तर यो चाहिँ कोही पनि केटा मान्छे चाहे हेरोस् चाहे जोसुकै होस् कसैले पनि यो कुरा गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ म हो, किनकि यो कुरा हिजोको दिनमा मलाई पनि लागु भएका थिए भनेपछि मैले बुझेको छु जुन गायिकाको पीडा जित्यो त्यो पीडा मैले हिजोको दिनमा भोगेर आएको मान्छे हो, के हो भन्ने कुरा मैले बुझेको छु।
तर अहिले जुन मैले हजुरको कुरा काटेँ, जस्तो अहिले जुन किसिमले कुरा आइरहेछ नि सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ, पीडितमाथि नै यो किसिमको गाली वर्षात भइरहेछ नि त, उहाँलाई त उहाँकै चाहिँ एउटा गल्ती हो अथवा उहाँकै कारणले यो सब भएको हो भन्ने खालको
हजुर,
हजुर, महिलाहरूबाट बढी गाली छ।
एउटा आरोप लगाइरहेको अवस्था छ नि त। महिलाहरूले त्यो किन यो खालको चाहिँ खालको तर्क दिइरहेछन् त्यसो भए?
यो चाहिँ कस्तो हुन्छ, यो महिलाहरू जुन जति पनिले गाली गरिरहनु भएको छ उनीहरू आफू सही छैन नि, त्यो भएर अरूलाई त गलत देखिरहेका हो नि त। यदि म पनि गलत थिएँ भने मैले पनि ती नानीलाई गलतै देख्थेँ होला, किनकि मैले बुझेको छु के हो भन्ने कुरा। कतिपय व्यक्तिलाई सोध्नुहोस्, घरबार बिग्रिँदा लोग्नेबाट पीडित हुँदाखेरिको समस्या कस्तो हुन्छ, घरमा हिंसा गर्दाखेरि त्यो घरेलु हिंसामा परिरहँदाखेरि त्यो पीडा कस्तो हुन्छ उनीहरूलाई सोध्नुहोस्, मलाई सोधेर थाहा हुँदैन त्यस्ता कुराहरू। भन्न खोजेको यो हो कि जति पनि मान्छेहरूले मलाई पनि गाली गर्नुभएको छ, जुन नायिकाको विषयमा किन आवाज उठायो, त पनि त त्यही ट्याङ्की मुला होलिस्, त चाहिँ कुन चाहिँ हो र चाहिने नचाहिने यति गाली गरिरहनु भएको छ। यो गालीले कतिलाई कति असर पर्छ भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो है। जो कोही व्यक्तिले चाहिँ खाली बारीको पाटो दिएको भनेर जहाँ पाए त्यही आज गरेर हिँड्दिने त, त्यो त उनीहरू पनि त सोच्नु पऱ्यो नि त।
भनेपछि तपाईँको नजरमा पुण्य गौतमजी पनि गलत हो, उहाँले पलको समर्थन गर्दै आउनु भएको छ नि त एउटा,
होइन गलत भन्न खोजेन उहाँले, होइन समर्थन
होइन, मैले कसैको
होइन?
होइन
समर्थन वा विरोध गरेको छैन।
उहाँले त
म पीडितको पक्षमा छु, न्यायको पक्षमा छु, इन्साफको पक्षमा छु।
विरोध गर्नु भएको छैन भन्नु।
नाबालिका गायिका माथि अन्याय भएको अदालतले पुष्टि गर्छ भने जसले अन्याय गर्छ त्यसले सजाय भोग्छ।
तर नाबालिकाको लागि तपाईँले कहिले पनि बोलेको सुनिएन कि हामीले नाबालिकाको पक्षमा तपाईँले कहिले पनि बोलेको सुनिएन कि?
के रे सबै भिडियो हेर्नुहुन्न, मैले बोलिरहेको छु। होइन, मैले त उहाँ
तपाईँलाई त्यति नै चिन्ता थियो भने त पीडितको घरसम्म पुग्नुहुन्थ्यो होला नि त।
एउटा कुरो घरमा पुग्न त टेलिफोन हुनु पर्यो, सम्पर्क हुनु पर्यो। मलाई जसले आवाज दियो, भेट्न खोज्न चाहनु हो, मैले भेटेँ। भेट्नुको अर्थ कसैको डाइट फ्यान हुनु वा समर्थक हुनु होइन, र त्यहाँ मानवीय कुराहरू होलान्। म एउटा कुरा केमा ख्याल गर्छु भने यहाँ सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, दुवै पक्षलाई एक तिरले दुई शिकार गरेर दुवै जिन्दगीमा बर्बाद बनाउने गरी यहाँ चलखेल भयो। अदालतले हेर्ने भनेको निज पल पूर्ण विक्रम शाह पल शाहले नाबालिका छँदा निजसँग शारीरिक सम्बन्ध कायम गरेको छ कि छैन, छ भने सिद्धियो। यहाँ भर्जिनिटी के भयो, कसो भयो आदि इत्यादि, त्यसको मेडिकल रिपोर्ट त्यो कसले गर्यो भन्ने कुरोको कुनै अर्थ हुँदैन। त्यसकारण कानुनमा एउटै कुरो हो, या त पूर्ण विक्रम शाह उर्फ पल शाहले आफूले करणी नगरेको कुरो प्रमाणित गर्नु पर्यो, होइन? त्योभन्दा अरू उपाय म देख्दिनँ अहिले। त्योभन्दा अरू उपाय कि त उनी त्यो उमेरको होइन, त्योभन्दा माथिल्लो उमेरको हो भनेर साबित गर्नु पर्यो। त्योभन्दा कम उमेरको त सहमतिमा गरे पनि करणी नै लाग्छ। त्यस कारणले गर्दाखेरि कानुन अनुसार जाँदा अब केही पेचिला कुराहरू आउँदैछन्।
म यता एलिनाजीसँगै कुरा गर्छु, अहिले कुरा यतै थियो, यतातिर आइपुगिहाल्यो। जस्तै पछिल्लो समय एउटा महिलाले आफूमाथि भएको हिंसालाई बाहिर ल्याउन खोज्दा उनीमाथि नै एकतर्फको आक्रमण नै भएको छ कि होइन? अब यो चाहिँ अलिक हाम्रो समाज नै अलिकति यो अलि जिम्मेवारी नभएको हो कि भन्ने पनि देखियो कि एउटा महिलाले आफूभित्र भएको पीडा अथवा नभएको कुरालाई यसरी समाज बाहिर यसरी छताछुलो ल्याउन सक्छन् अथवा चाहन्छन्, के हो तपाईँको विचारमा?
यसमा चाहिँ एउटा मिडियासम्म आउनको लागि आफूमा भएको जुन पीडाहरू छ नि त्यो पनि म साँच्चीकै चाहिँ म यस्तो अन्यायमा परेको छु भनेर आउनको लागि पनि एउटा हिम्मत हुनुपर्छ कि मान्छेमा, बुझ्नुभयो नि। जो कोही मान्छे आउनु सक्छ, ए मेरो त बेइज्जत हुन्छ, मेरो त करियरै बिग्रिन्छ, मलाई समाजले के भन्छ, भोलि मलाई बाबुआमाले के भन्ला भनेर त्यो लुकेर बसिरहेका अधिकांश मान्छेहरू छन् कि। जसरी बहिनी उनी त एउटा हिम्मतको साथ आएको हो नि त। जसरी पलजीको करियर आफ्नो इमेज बनाइसकेको मान्छे बहिनीसँग पनि त्यतिकै इमेज छ भने चाहिँ उहाँहरूले त ख्याल गर्नुपर्छ नि। जुन कि गाउँघरमा बसेको मान्छे र उहाँहरूकोमा त एकदम एउटा इमेज फरक छ कि यो कुरामा चाहिँ मैले के गर्दैछु कसो गर्दैछु भन्ने कुरा चाहिँ उहाँले बुझ्नु एकदम जरुरी थियो। मैले देखेको कुरामा अहिले अब कतिले भनिरहनु भएको छ भने केटीकै गल्ती हो, केटीकै गल्ती हो, कति पहिले केटी गल्ती दिइरहेको छ भने तपाईँको जुन नियम र कानुनले नै सिधा बताइदिएको छ त, तपाईँको 18 वर्षभन्दा मुनिको मान्छेले सहमतिमा आएर ल आएर गरै भने पनि जानु नहुने रहेछ भन्ने कुरा त बुझ्नु पऱ्यो। एक अर्को कुरा भनेको कति भन्छ पहिले लिभिङ टुगेदरमा बसेको थियो अरे, यस्तो थियो अरे, उस्तो थियो अरे भनिरहँदाखेरि त्यो कोसँग बस्यो भनेको मतलब भने यदि बसेको पनि उसलाई पल्ला थाहा रहेछ त किन फेरि त्यो केटीसँग गयो त त्यस्तो सम्बन्ध राख्नलाई भन्ने कुरा चाहिँ यहाँनिर छ। र अर्को कुरा भनेको केटीले हिजोको दिनमा कोसँग गरे भन्ने कुरा भएन, तर अहिले उसले कसलाई केस गरेको छ भन्ने कुरा मात्रै आयो कि यहाँनिर। हिजो जतिजनासँगै गरोस्, ऊ लाचारहीन रहेछ अरे, ऊ अनुशासनै रहेनछ अरे भने कि जो पाए त्यसैसँग गरेर हिँड्ने त, त्यो त पाइएन नि त।
भनेपछि उनको चरित्रमाथि प्रश्न उठाउने यो समय होइन भन्न खोज्नु भएको।
यो समय त हुँदै होइन, किन उसलाई त्यस्तो गर्ने हो र नि? किनकि यदि पलजीले त अस्वीकार गरेको भए उसलाई फसाइयो, उसलाई आरोप लगाइयो भन्न पाइयो भने चाहिँ उहाँले त कल रेकर्डमा तपाईँले सुन्नु भएको छ नि त, यदि प्रेग्नेन्ट भएको भए चाहिँ मैले एक्सेप्ट गर्थेँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बिच भनेको चाहिँ यी कुरा भनेको नर्मल हो अरे भनिसकेपछि पेट बोके चाहिँ एक्सेप्ट गर्ने, नबोके भने चाहिँ अर्कैसँग बिहे गरिदिने, जतिजनालाई पनि सुतेर हिँड्न पाइयो त। त्यसो भने एउटा स्टार बनिसकेको मान्छेले त्यो गर्न पाइयो त?
तर यो घटना अलिक पुरानै भयो, यसलाई अलिक समयमा ल्याउन पाएको भए हुन्थ्यो भन्ने पनि कुरा तर्कहरू छ नि त।
कतिसम्मको जायज कुरा हो यो? हजुर हजुर, यसमा चाहिँ मैले बुझेअनुसार जुन अहिले हामीले सुनिरहँदाखेरि अहिले गए वैशाखको 14 गते जुन अन्तिम सेक्सुअल सम्बन्ध उहाँको यसरी भएको रहेछ भन्ने कुरा जुन आइरहँदाखेरि उसले एउटा त्यति बेला किन गरेन भन्ने कुरा त्यति बेलाको छैन, उसले माया जालमा बुनेको थियो, उसको फिलिङ्ससँग खेलेको थियो, उसले माया देखाइरहेको थियो भने सहमतिमा भएको कुरा अहिले भर्खर भर्खर कसैले रेप केस हाल्छ त?
यसमा चाहिँ तपाईँले के बुझ्नु भएको छ, के हुन सक्ला तपाईँको?
कस्तो केसमा कसरी जान्छ भन्दाखेरि जब असहमति जनाइछ त तपाईँलाई पनि थाहा भएकै कुरा हो, त्यो दुनियाँले थाहा हुने कुरा, जब असहमति जनाइछ नि त्यति बेला गएर केस लाग्ने हो कि। भन्न खोजेको मतलब यो हो, उहाँले त्यति बेला जुन सम्बन्ध राख्नु भएको थियो त्यति बेला ललाइ फकाइ गर्नु पऱ्यो, बिहेको आश्वासन पनि त दिएको थियो नि त। भने चाहिँ कुन चाहिँ केटी मान्छेलाई केटा मान्छेलाई ए अघि पनि मेरो पछि पनि मेरो, तिमीले मलाई यो दिने भन्दा तिमी मेरो होइन, मसँग विश्वास छैन भनेर एउटा केटी मान्छेको फिलिङ्स छ, त्यसरी हेरेर शारीरिक सम्बन्ध राखिसकेपछि पछि यसरी भाग्न चाहिँ मिलेन। र उहाँ यसरी भागिरहँदाखेरि मैले के बुझ्छु भन्दाखेरि चाहिँ अहिले आएर एक वर्षपछि किन केस गरिन् त भने जुन अहिले मेन पोइन्ट चाहिँ यही निस्केको छ नि त, मान्छेले किन गरिन् त, लकडाउन थिए, त्यो बिचमा पनि लकडाउन थियो नि त, वैशाख 14 गते भएर वैशाख 16 गतेबाट त लकडाउन पनि भयो, अथवा भेटघाटको माहौल बन्न सकेको थिएन होला, हरेक घटनाहरू छन्। र पछि गएर चाहिँ पलले अब योभन्दा एक महिना अगाडि पनि हाम्रो कान्छी जुन हाम्रो बहिनी हुनुहुन्छ उहाँले चाहिँ केस गर्न जाँदाखेरि पनि यसरी केस नगर म चाहिँ तिमीसँग मिल्छ भन्दाखेरि त उसले सफाइ त दिएको हो नि त। र दुर्गेशसम्म पुगिसक्दा पनि तब कि जुन पलजीको नजिकको व्यक्तिहरू दुर्गेश हो भने चाहिँ हामी आपसी समझदारीमा मिलाउँ न त, किन चाहिँ उहाँले यस्तो भन्दा मान्छेले कारण खोज्छन्, टाढिनुको कारण के हो, रिजन मान्छेले खोज्छन् चाहिँ तिनी बहिनीले त्यही रिजन खोजेको।
बार्गेनिङ नै टाढिनुको कारण हो भन्छ नि त उनले त, अझ अथाह पैसा मागिन् भन्ने खालको कुराहरू आएको छ। के हो त यो, हुनसक्छ तपाईँको विचारमा?
यो मैले बुझ्दाखेरि हरेक व्यक्तिको बुझ्ने एउटा सोचाइ एउटा बुझाइ हरेक व्यक्तिको फरक पर्छ, जो उहाँसँग फरक होला मसँग फरक होला। यो मैले बुझिरहँदाखेरि हरेक रेकर्ड हरेक कल डिटेल्सहरू मैले बुझेको छु र हेरिरहँदाखेरि पलजीले त्यो घटना भन्नुभयो, त्यति भनिसकेपछि नि केही समयसम्म चाहिँ उसले चाहिँ हुन्छ नि वास्ता गर्ने, त्यसपछिबाट फेरि व्यवस्था गरिसकेपछि फेरि टाढियो त किन टाढियो भनेपछि उसले चाहिँ दुर्गेशहरूलाई गएर चाहिँ दाइ यस्तो यस्तो भयो भने चाहिँ कोही व्यक्ति तपाईँसँग नजिक छ भने गुनासो गर्छ पक्कै पनि, कोही व्यक्ति रोएर आँसु देखाउँदै त्यहाँ पुग्छ भने दाइ म के गरौँ कसो गरौँ भने के तपाईँले जे लाग्छ त्यही गर्दा पक्कै भन्नुहुन्न होला भनेपछि एउटा दिनुहुन्छ नि एउटा उपाय दिने, यसो भन यसो गरौँ त, यसो गरेपछि न नजिक पो आउँछ कि न हामी आपसी समझदारीमा मिल्छौँ कि भन्ने कुरा चाहिँ मैले त्यहाँबाट जतिले भन्छ ए मिन्चुरेसन भएको छैन भनिदिउँ न, सबले नेगेटिभ वेबाट बुझिरहेका छन् क्या। तर भन्नु चाहिँ किनकि समीक्षासँग टाढा भएको रहेछ नि त पल, त्यो भएर यो भनेपछि चाहिँ आउँछ कि मिलिन्छ कि आपसी समझदारीमा, केससम्म नपुगाउन त भन्ने हिसाबले त्यो कुरा गर्दाखेरि चाहिँ ए ल दुर्गेशले यसो गर्यो उसले उसो गर्यो। तर यो बार्गेनिङको विषयमा त्यति बेला तपाईँ सुन्नुहुन्छ ए कृष्ण दाइले मागेको रहेछ 1 करोड चाहिँ अनि 50 लाख चाहिँ मलाई दिने अरे, अनि उसले रिएको कुरा गरेको छैन, उसले मलाई 50 लाख दिन्छु भनेर चाहिँ मैले मागेको छु भनेको छैन, रिएर छुमा फरक पर्छ। मलाई भन्नु र कसैको व्यक्तिबाट सुन्नेको कुरामा धेरै अन्तरङ्ग हुन्छ, अन्तर हुन्छ त्यसमा। र मान्छेहरूले नबुझेको कुरा ए पैसाको लागि लागि पऱ्यो भने, यदि पैसाको लागि लागि पऱ्यो भने नि उही बेला तैँले मलाई यति पैसा दिन्छस् भने चाहिँ होइन तँलाई रेप केस हाल्छु सायद भनेर के त्यो प्रुफ अरूसँग छ त? प्रुफहरू चाहियो नि त, होइन नि पैसामा बिके भन्न चाहिँ मिल्दैन यसमा।
तर
यसमा के छ भने अब यहाँ त बच्के तु रहना अब तेरा क्या होगा कालिया भन्ने डायलग सम्झना भयो। मलाई धेरै यस्ता यो अनेक खालका बहुस्त्रीगामी चरित्रका केही मान्छेहरूले भने अब त स्लिपिङ ट्याब्लेट खानुपर्ने हो, निन्द्रै लाग्न छोडो, हाम्रा पनि कथा व्यथाहरू छन्, लहरो तान्दा पहरो गर्जिने हो कि अझ सेलिब्रेटीहरूको बढी हुन्छन्, सबै मान्छे पुण्य गौतम वा मिलन सिंह त हुँदैनन्। त्यसैले गर्दा यी कुराहरू सतहमा आउने हो कि भनेर त्राइमाम भएका छन्। अब सबै आइदियो भने त हेर्नुहोस् नेपालमा अहिलेको अहिले 2000 जेल थप्नुपर्ने हुन्छ, 2000 जति जेल थप्नुपर्छ, किनभने स्कुल जीवनदेखि आफ्नो चरित्रमा दाग लगाएका छन्। म त कस्तो मान्छे हो भने आफ्नो पत्नीभन्दा दायाँ बायाँ जानु हुँदैन र विवाह अगाडि कसैले पनि शारीरिक सम्बन्ध राख्न पाइँदैन। यो रेड लाइट एरियाको पनि कन्सेप्ट ल्याइरहेका छन्। देशलाई तपाईँको प्रेस्टिट्युसन गर्ने थलो बनाउने यो हुन सक्दैन। थाइल्यान्डको नजिर दिएर हुन्छ, मुम्बईको नजिर दिएर हुन्छ, गाँजाको प्रतिबन्ध फुकुवा गर्ने हो। देशलाई चरित्रहीन मान्छेहरूको अखडा बनाउने कुरो वर्जित छ। र म त भन्छु अझ जिम्मेवार पोस्टमा भएका मान्छेले आफ्नो पत्नी बाहेक अरूसँग सम्बन्ध गाँस्यो भने त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
तर कतिले त अहिले हाम्रो देशको कानुनले नै गर्दा यो खालको समस्या सिर्जना भएको भन्छ नि पुण्यजी, हो त? के लाग्छ तपाईँलाई?
होइन, कानुन भनेको अब मातृसत्ता छ लगभग, किनभने राष्ट्रपति पनि महिला हुनुहुन्छ, प्रधान न्यायाधीश भइसक्नुभयो, प्रधानमन्त्री बाहेक सबै पोर्टफोलियोमा पुग्नु भइसक्यो।
महिलालाई बढी प्रायोरिटी दिएको कारणले भन्ने कुराहरू आयो।
महिलाहरू मातृसत्ता नारी प्रधान मुलुकी ऐन छ, त्यसकारण उहाँहरूलाई 33% अलरेडी सिट रिजर्भेसन छ, भोलि त्योभन्दा बढी होला। र एउटा कुरा के छ भने नबिराउनु नडराउनु। तपाईँलाई प्रश्नै भनिदिन्छु, तपाईँ हामी किन डराउनु पर्यो? हाम्रा केही त्यस्ता खराब रेकर्डहरू छैनन्, जसको खराब रेकर्ड छ त्यो डराउने हो। तर यहाँनिर कहिले काहीँ के भइदिन्छ भने तपाईँ सेन्ट्रल जेल जानुभयो भने आज पनि पूर्वपक्षमा थुनिएका बिना कसुरका मान्छेहरू रोएर बसेका छन्। मैले त्यस्ता कतिपय भेटेका छु। धान खाने भ्यागुतो, मुसो चोट पाउने भ्यागुतोको नियति भोगिरहेका छन्। जहाँसम्म यो केसमा मलाई लाग्छ, यसमा हेर्नुहोस्, अब दुधले धोएको कोही पनि छैन, दुधले धोएको कोही पनि छैन। व्यवहारिकताको कुरो गर्ने हो भने प्रेम सम्बन्ध भयो भएन त्यो हामीलाई थाहा भएन, किनभने दुईटाको बिचमा अब के भयो भनेर सोध्ने कुरो पनि आएन, दुईटाले भनेका पनि छैनन्। र मलाई जहाँसम्म लाग्छ यसो टेलिभिजनमा आउँदा त दुईजना मिलेरै आएको देख्थ्यौँ पहिला, हामी हाँसी खुसी थिए। तर एउटा कुरो के हो भने नि, शारीरिक सम्बन्ध म त भन्छु यो अन्डर एज पनि छोडिदिनुहोस्, यो कानुनको कुरो हो। आफ्नो पत्नी बाहेक अरूसँग शारीरिक सम्बन्ध राख्नै पाउनु हुँदैन। के को अन्डर एज बाई एजको कुरो? यहाँ रेड लाइट एरिया छ त्यो पनि राख्न पाइँदैन। त्यस कारणले गर्दाखेरि भत्ताभङ्ग हुन्छ, समाजको अर्डर खलबलिन्छ। यहाँ तपाईँको कतिको घरबार बिग्रिएको छ, विदेशमा वैदेशिक रोजगारमा गएका मान्छेहरूको जिन्दगी बर्बाद भएको छ, तपाईँले देखिरहनु भएको छ महिला वा पुरुषको। त्यसकारण यो बहुस्त्रीगामी वा बहुपुरुषगामी रङ्गीन सम्बन्ध अन्त्य हुनुपर्छ। जति अन्त्य हुनुपर्छ भने पनि शासन प्रशासनमा बसेको मान्छेलाई डान्समा क्याबिन रेस्टुरेन्ट नगई नहुने, टप टप मान्छे कानुन निर्माताहरूकै बारवाली र घरवाली हुने, यही हो समस्याको जड। त्यस कारणले गर्दाखेरि अहिलेको जुन ऐन छ, मेरी आमाले मेरो जेठो दाजु जन्माउँदा 16 वर्ष हुनुहुन्थ्यो भन्दैमा अहिलेको नियम त चेन्ज हुँदैन। रेखा थापाज्यूले 16 वर्षमा विवाह गर्नुभयो भन्दैमा उहाँले आफ्ना कुराहरू राख्न नपाउने होइन, अहिले राख्न पाउनुहुन्छ। उहाँको छविजीसँग बिहा हुँदा 16 वर्षको हुनुहुन्थ्यो अरे, अहिले फेरि डिभोर्स गरेर अर्को सम्बन्धमा आउनुभयो। उहाँ फेरि रेखा थापाको बहिनी जस्तै देखिन्छ, तर होइन है। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने यो देशमा नि कानुन ऐनभन्दा अलिकति फरक विवाहोत्तर सम्बन्ध राख्नै नपाइने नियम बनाउनुपर्छ, नत्र समाज भाँड भइयो मगर। अब कसलाई यहाँ त कस्तो छ भने कसको मोबाइलमा तपाईँको पापको निशानी मेरो पेटभित्र हुर्क्यो भनेर ककल्ला फोन आउने खतरा बढ्यो। त्यस कारणले गर्दाखेरि यो नाजायज सम्बन्धको थलो बनाउने, कलाकारिता स्टारडमलाई त्यो दुरुपयोग गर्ने कुरो पनि हुनु हुँदैन। र एक हिसाबले महिलाले पनि आफ्नो चरित्रमा बस्नु पर्यो, पुरुषले पनि आफ्नो थानकोमा बस्नु पर्यो।
यस्तै हो कुरो, यस्तै हो एलिनाजी, उहाँले जुन भन्नुभयो नि विवाहपछिको सम्बन्धको कारण नै यो खालको समस्या सिर्जना गर्छ भन्ने, यही हो, यस्तै कारणले यो समस्या आयो होला, के लाग्छ तपाईँलाई?
होइन, यसमा चाहिँ म के भन्न चाहन्छु भने एउटा सेक्सुअल कुराहरूको लागि चाहिँ अधिकांश ठाउँमा तपाईँहरूले आफ्ना पनि एउटा व्यवहारिक बिहे गरेको मान्छेलाई कहिले पनि छोरी मान्छेले फोकस गर्दैन सेक्सुअल कुराको लागि, छोरा मान्छेले नै हो बढी फोकस गर्ने र छोरी मान्छेलाई नराम्रो बनाउने र चरित्रहीन बनाउने पनि त्यही पुरुष नै हुन्। भनेपछि मलाई लाग्छ उहाँले भने जस्तो हो र कतिपय महिलाहरू अब के छ, सबै महिला एकै हुँदैन र सबै महिलाले चाहिँ सेक्सुअल कुरालाई चाहिँ नर्मली रूपमा लिँदैन र त्यो नर्मल रूपमा म पनि लिँदिनँ। त्यो भएर आज म यो ठाउँसम्म छु होइन। त्यो भएको कारणले कतिपय हाम्रा पनि दिदी बहिनी छन्, भाउजू बुहारीहरू छन्, दाईहरू विदेशमा गइरहेको छन् त खोइ घर घर खाइरहेछन् त। तर अधिकांश महिलाहरू पनि लोग्ने खोज्दै हिँड्ने, केटा खोज्दै हिँड्ने कारणले गर्दाखेरि उहाँले भने अनुसार एकदम सही छ। र केटा मान्छेले पनि के हुनु भने आफ्नो स्वास्नी छोडेर दायाँ बायाँ लठारेर हिँड्नु भएन र छोरी मान्छेले पनि म एउटा छोरी हो, म एउटा बुहारी हो, यो घर चाहिँ मैले एउटा समाजलाई चाहिँ राम्रो दिलाउनुपर्छ, मैले मेरो घर मैले बसाल्नुपर्छ भन्ने भयो भने यस्तो सेक्सुअल काण्डहरू कहिले पनि मचिँदैन थियो मलाई लाग्छ है।
अन्तिममा छौँ एलिनाजी, पछिल्लो समय यो घटनाले कलाकारमाथि पनि एक किसिमको नराम्रो दाग लगाउने काम भएको छ। कलाकारमा वास्तवमा कलाकारिताहरूले देखाउने चिज नै समाजको ऐना हो कि होइन, त्यो चिज नै समाजका मानिसहरूले त्यसलाई चाहिँ व्यवहारिक जीवनमा चाहिँ लागू गर्ने हो। त नराम्रो कुरालाई त लिने होइन, राम्रो पक्षलाई चाहिँ हेर्ने हो भन्ने किसिमको चाहिँ सन्देशमूलक काम गर्ने कलाकारहरूले यो खालको घटना घटाउनु अथवा यो खालको समस्यामा आफै पर्नुले त समाजमा के खालको उत्तरदायित्व पुरा गर्छन् भन्ने पनि प्रश्न चिन्ह खडा गर्यो नि त। अब के भन्नुहुन्छ?
यसमा चाहिँ मलाई के लाग्छ भने मैले पनि एउटा क्यामेरा फेस गर्दाखेरि हिजोको दिनमा एउटा अहिले मैले पछि गएर थाहा पाएको कुरा र आफूसँग कला गला केही पनि छैन भने त्यहाँ केही सुम्पिन पर्ने रहेछ, बुझ्नु है, बुझ्नुभयो होला। र त्यो भइरहँदाखेरि अहिले मैले क्यामेरा फेस यसरी गरिरहँदाखेरि मेरो गाउँठाउँमा पनि मेरो समाजमा भन्छन् ए मुभी लाइनमा त यस्तो हुँदो रहेछ नि, कति केटाहरूसँग भेटिँदो रहेछ, तर पनि यस्तो कतिले गर्छन् होला भने चाहिँ के देखेँ भन्दाखेरि आज आएर एउटा पल्साको जुन एउटा प्रकरणले गर्दाखेरि हिजोको दिनमा किशोर खतिवडाको प्रकरण आइरहेको थियो र त्यो घटना चाहिँ उहाँकी लक्ष्मी भन्ने बहिनी चाहिँ मबाट पनि कुरा गर्न आएकी थिइन् भने चाहिँ आज आएर मैले त्यो केसहरू हेरिरहँदाखेरि मिल्नुभन्दा ठुलो केही पनि छैन यहाँनिर। घमण्डले आफै खाल्टोमा पर्ने हो, घमण्डले अरूलाई केही पनि गर्दैन, रिस खा आफू बुद्धि खा अर्को। हिजोको दिनमा जे गरे पनि आजको दिनमा यी नानीसँग मिल्दै भए सायद आज यो घटना घटिने पनि थिएन होला। उहाँबाट आम नेपालीहरूले के सिक्नु जरुरी छ भने यस्तो सेक्सुअल कुराहरूलाई चाहिँ कुनै पनि छोरी मान्छेले नर्मल रूपमा हेर्न पनि नहुने रहेछ। र हामीले चाहिँ एउटा घर छोडेर बाहिर जो कोही व्यक्तिलाई लभ पऱ्यो भन्ने बित्तिकै लभ भयो यो त मेरो स्वास्नी हो भनेर त्यो यावत कुराहरू गर्नु पनि नहुने रहेछ भनेर हरेक व्यक्तिले चिन्ने मौका पाए। र जति पनि व्यक्तिहरूले भन्नुभएको छ हिजोको दिनमा अहिले सेक्सको लागि परिपक्व भएको केटीले के को नाबालिका भन्ने भनेर जतिले पनि औँला उठाइरहनु भएको छ, परिपक्व म छोरी के म दुनियाँसँग सुतेर हिँड्ने त, अब दुनियाँले आएर म माथि सेक्सुअल हेरासमेन्ट गर्न मिल्छ? तर उमेर पुगेको केटीहरू त तँलाई त मैले गर्न मिल्छ आइछ भन्न मिल्यो त? कतिले भन्छ बिहे गर्ने भन्ने बित्तिकै उतार्नु परेर सुत्ने भन्ने इन्टरभ्यूहरू पनि धेरै देखाएको छ, कोही सुत्छ त्यसरी? सुत्ने भन्ने त औँला उठाउने मान्छे चाहिँ नराम्रो हो नि त। त्यो कुराहरूको मान्छेलाई हिजोको नियम कानुन र आजको नियम कानुनमा फरक छ। त्यस्तै कुरा गर्ने हो भने मेरै दिदीकी छोरी चाहिँ मेरै उमेरकी छोरीले 16 वर्ष बिहा 17 वर्षमा बच्चा पाएकी चाहिँ मेरै नाति छ 7-8 वर्षको त। अब त्यही कुरा गर्ने त मिलेन नि। मेरो फुपूलाई 6 वर्षको उमेर बिहा दिएन, 9 वर्षको उमेर विधवा भयो कि मेरै फुपू अहिले स्वर्गीयवास हुनुभएको छ। अब त्यही हिजोको कुरा घटनाले एउटा ल्याएर जोड दिने मिलेन त। मेरो बाउले दुईवटा स्वास्नी बिहे गरे, अब अहिले दुईवटा स्वास्नी बिहे गर्न मिल्छ?
कानुन थिचोमिचो गर्न पाइएन। नियमित के छ कसो छ भन्ने कुरा हामीले कानुनलाई पनि पालना गर्नुपर्छ र हामीले समाजलाई के देखाइरहेका छौँ भनेपछि हामी र पलजीहरू जति पनि स्टार हुनुहुन्छ उहाँहरूको इमेजमा धेरै फरक पर्छ। उहाँहरूले मैले के गर्दैछु, के गर्दैछु, के हुन्छ भोलि मैले के गर्नुपर्छ भनेर हरेक पाटोहरू हेर्नु उहाँहरूले जरुरत छ। उहाँहरूबाट हो नि त हामीले पाठ सिक्ने भनेको। भोलि मैले यसरी क्यामेरा फेस गरिरहँदाखेरि भोलि समाजले मलाई के भन्छ, यहाँ त पनि त्यही गरेछ, त पनि त्यस्तै भइसक्यो भने मलाई औँला उठाउँदैनन् मान्छेले। भनेपछि त्यो कसले गर्दाखेरि भयो भन्दाखेरि जति पनि राम्रा व्यक्तिहरू छन् उहाँहरू स्टारले नै यस्तो गरिसकेपछि हामी भनेको सर्वसाधारण यो नर्मल मान्छेले अभियसली पनि यस्तो आरोप चाहिँ लाग्ने नै भयो क्या। तर यो कुरालाई चाहिँ नर्मली रूपमा कसैले पनि नलिनु होला भन्न चाहन्छु म चाहिँ।
पुण्यजी, ओके ओके पुण्यजी, अन्त्यमा छौँ। मैले अघि उहाँलाई नै भने यही कुरा सोधेँ, कलाकारलाई एक किसिमको यो घटनाले लज्जित नै बनाएको छ र आम जनतालाई पनि यो यस्तो खालको पनि हुँदो रहेछ भन्ने पनि छ। कतिपयले चाहिँ है यो रङ्गमञ्चको दुनियाँ हो, यो सबै चल्छ भन्ने पनि छ। यहाँको बुझाइ र यहाँको यो विषयमा के छ धारणा के हो?
यस्तो यहाँ हलिउड, बलिउड, कलिउड, टलिउड सबैतिर कास्टिङ काउच भइरहेको छ। कलाकारलाई अडिसन दिने नाममा अनेक ढङ्गले त्यो ढङ्गले ह्यारेसमेन्ट गर्नेदेखि जैविक सम्बन्ध राख्ने, शारीरिक सम्बन्ध राख्ने, एक्सप्लोइटेसन गर्ने कुराहरू यो धेरै आइरहेको छ। जति कानुन कडा बनाएर नियन्त्रण गर्दा पनि यो अझै नियन्त्रणमा आइसकेको छैन। त्यो चाहिँ आत्मअनुशासनमा डिपेन्ड गर्छ क्या। जस्तो एउटा कुरा के छ भने राज्यको पनि दोहोरो मापदण्ड छ नि त। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, smoking is injurious to health भन्छ, चुरोट बेच्छ। के हो त त्यो? फोक्सोको क्यान्सर हुन्छ भन्ने बित्तिकै चुरोट बेच्न पाइन्छ? गाँजा जस्तै प्रतिबन्धित गर्नु पर्दैन? रक्सी खाएर बर्बाद हुन्छ भन्ने बित्तिकै अनि रक्सी बेच्न पाइन्छ? अनि त्यसपछि क्यासिनोले बर्बाद बनाउँछ भनेर अहिले क्यासिनो बन्द गरियो। जुवा म्यारिज चाहिँ तपाईँको एकदम स्ट्यान्डर्ड खेल भनेर अदालतमै फैसला गर्दै धन्न त्यो उल्टो। मैले भन्न खोजेको कुरा के भने दोहोरो मापदण्डमा जानु भएन, एउटा कुरो। दोस्रो कुरो के छ भने कलाकार, राजनीतिज्ञ, पत्रकार, सर्वसाधारण सबैलाई कानुनले समान नजरले हेरे पनि समुद्रमा ठुलो माछाले सानो माछा खान्छ, नपरुन्जेल केही हुँदैन, परेपछि साढे सातीको दशा। बिल क्लिन्टनलाई पनि अफरातफरी पार्यो, महरालाई पनि खुत्रुकै पार्यो, पल शाह पनि कम्ती इमेज भएका होइनन्, अहिले हिरासतमा छन्। र गल्ती गर्यो भने जो पनि फस्छ, तर कहिलेकाहीँ गल्ती नगर्नेहरू बढी हिरासत गएर या चिन्ता हो। त्यसको लागि लड्ने म 30 चोटि गइसकेँ, अब 31 चोटि नजाओस् भनेर मेरा फ्यानहरूले अहिले धुप हालिरहेका छन्। म के भन्छु भने तपाईँको अभिव्यक्ति स्वतन्त्रतामा पनि राणा शासन जस्तो क्राप्प झ्याप्प पार्नु भएन र तपाईँले जथाभावी बोल्ने कुरा पनि भएन। जस्तो कडा बोल्यो भन्दैमा त्यो जथाभावी हुँदैन, त्यो ध्वनि प्रदूषणसम्म होला होइन, त्यो कानमा इयरफोन अलिकति सानो साउन्ड लगाए भइहाल्छ, त्यसको त्यो कुनै विधि छैन अरू। त्यस कारणले गर्दाखेरि म के भन्छु भने कानुनको नजरमा कोही ठुलो वा सानो हुँदैन, जो दोषी हुन् कारवाही हुन्छ। पलजीको हकमा पनि त्यही हो, निर्दोष छन् भने क्लिन चिट प्राप्त हुन्छ। यहाँ फ्यान फलोवरहरूले जति पूजाआजा गरे पनि कानुनलाई आफ्नो काम गर्ने छुट्छ। That's all.
हुन्छ, यो विशेष कुराकानीको लागि दुवैजनालाई विशेष धन्यवाद दिन चाहन्छु र आज हामीले प्रसारण गरेको यो भिडियो सामग्री यहाँलाई कस्तो लाग्यो, तपाईँहरूले सबै भाषामा आफ्नो प्रतिक्रिया दिनुहुन्छ होला भन्ने हामीले अपेक्षासहित यहाँ दुवैजना धन्यवाद दिँदै म छुट्टिन्छु। हस्, thank you.
Thank you so much.